राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नेपालमा एउटा शक्तिशाली सरकार बन्न गइरहेको छ। विदेश नीतिमा केही फेरबदल हुने तपाईँ सम्भावना देख्नुहुन्छ?
मलाई लाग्छ आधारभूत कुराहरूमा त फेरबदल ठुलो होला जस्तो लाग्दैन, किनभने त्यो परम्परासँग पनि जोडिएका हुन्छन्, विगतका समझदारीहरूसँग, विगतका नीतिहरूसँग पनि जोडिएका हुन्छन्। त्यसलाई एकैचोटि कट अफ हुने जस्तो लाग्दैन। तर कस्तो खालको एप्रोच लिने, कुन कुरालाई प्रायोरिटीमा राख्ने भन्ने कुरा डेफिनेटली फरक हुन्छ होला। परराष्ट्र मन्त्री को बन्नुहुन्छ, प्रधानमन्त्रीको यसमा कुन खालको एप्रोच हुन्छ, अनि राजदूतहरू कसरी बनाइन्छ, राजनीतिक र कूटनीतिक तहमा कुन खालको सम्बन्धहरू स्थापित गरिन्छ, खास गरी छिमेकी देशसँग, यस्ता धेरै कुराहरूले पनि यसमा निर्धारण गर्छन् होला। तर आधारभूत जुन समस्याहरू अथवा मुद्दाहरू छन् त अब रहने नै भए। तत्कालको इस्युजहरूमा चाहिँ नयाँ नयाँ कोर्सहरू पनि लिन सक्छ।
प्रधानमन्त्री बन्ने भनेर अब बालेन्द्र शाह अगाडि आउँदैछन्। उनले अब विदेश नीतिको बारेमा खासै बोलेका छैनन्। उनको चाहिँ कस्तो खालको धारणा हुन सक्छ यो छिमेकी देशहरूसँगको सम्बन्ध बारेमा?
त्यो बारेमा वास्तवमा हामीलाई व्याख्या गर्न धेरै गाह्रो छ। उहाँले परराष्ट्र सम्बन्धको बारेमा बोलेका, लेखेका, भनेका केही कुराहरू हामीसँग खासै छैनन् होइन, कि अब हामीले रासोपाले अगाडि सारेको बाचापत्रलाई हेर्नुपर्ने हुन्छ। रासोपाको बाचापत्र हेर्दाखेरि सामान्यतया त्यो अन्य दलहरूले जुन हिसाबले नीति अङ्गीकार गर्दै आएको छन् त्योभन्दा धेरै फरक जस्तो देख्दिनँ मैले। एउटा चाहिँ के हुनसक्छ भने नेपालको राजनीतिमा 3 दशकदेखि नै घुमाई फिराई एक खालको पुरानो फेसहरू नै आइरहेको थिए र उनीहरूले अरू देशहरूसँग गर्ने डिल पनि पुराना मूल्य मान्यताकै आधारमा बढी हुने गरेको थियो। नेपालमा नयाँ नेतृत्व आएको र छरछिमेकै देशहरूमा पनि हाम्रो तुलनामा त नयाँ नेतृत्वहरू आइरहेको कारणले गर्दाखेरि नयाँ सिराबाट चाहिँ सम्बन्ध अगाडि बढ्न सक्छ। र अब जस्तो भारतसँगै हामीले कुरा गर्ने हो भने भारतसँग हाम्रा छन् कुराहरू, जस्तो 1950 को सन्धि रिभ्यू गर्ने कुरा होला, सीमा विवादको कुरा होला, चुचे नक्साको इस्युजहरू छ लिम्पियाधुरा लगायतको, अनि अब यो भारतको अग्निपथ स्किमको कारणले त्यहाँको सेनामा गोर्खा भर्ती रोकिएको अवस्था छ। यस्ता तमाम विषयवस्तुहरू होलान्। यसमा कतिपय इतिहासदेखि नै जोडिँदै आएका जुन समस्या या मुद्दाहरू छन् त्यसलाई प्यारलली समाधान गर्ने एउटा बाटो अपनाउँदै अहिलेको तत्कालको आर्थिक विकासको कुराहरू, व्यापारका कुराहरू, अरू कुराहरूलाई चाहिँ समानान्तर रूपले लानको लागि चाहिँ त्यो सहकार्य बढाउनलाई चाहिँ विन्डो खुल्न सक्छ क्या। यसलाई हामीले सँगसँगै लान खोज्यौँ भने चाहिँ यो कुरा अगाडि बढ्दैन, तर यसलाई वर्गीकरण गरेर गयो भने चाहिँ कतिपय कुराहरू ठुलो हुन सक्छन्। चीनसँगको हकमा पनि खास गरी केही प्रायोरिटीहरू छुट्याएर, जस्तो रासोपाको प्रायोरिटी मैले देख्दाखेरि चीनतर्फ अलिकति वित्तीय साझेदारीमा बढी जोड दिएको देख्छु उनीहरूको बाचापत्रमा। त्यो खालको कुरालाई उनीहरूले हेर्छन् होला।
अब भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपाका सभापति रवि लामिछाने र बालेन्द्र शाह दुवैलाई टेलिफोन गरेर शानदार जितको लागि बधाई दिएको छन्। यता रासोपाको सभापतिले चाहिँ विकास कूटनीतिमा हामी अघि बढ्छौँ भन्ने खालको कुराहरू राखेका छन्। अब तत्काल हेर्दाखेरि भारतसँग अलिक विवादित विषय भन्दा पनि विकास, पूर्वाधार, सम्पर्क सञ्जाल यस्तो विषयमा चाहिँ केन्द्रित हुन्छ होला कि अरू विषयहरू पनि सँगसँगै जालान् जस्तो लाग्छ तपाईँलाई?
खास गरी रासोपाले ओभरअल रासोपा या बालेन्द्र शाह अथवा रवि लामिछाने उहाँहरूले लिएको एप्रोच भनेको नै अहिलेको विकासको कुराहरूमा, डेलिभरीको कुरामा, सुशासनको कुराहरूमा बढी केन्द्रित छ नि त। अनि त्यसले गर्दा परराष्ट्र नीतिमा पनि त्यो कुरा रिफ्लेक्ट हुन सक्ला। एउटा चाहिँ सजिलो के हुन्छ भने धेरै वर्षदेखि किचोलिरहेका मुद्दा छन्, सीमा विवाद 1950 लगायतको जुन अघि मैले उल्लेख गरेँ, त्यसलाई पनि समाधान गर्नको लागि प्रयास गरिरहने, त्यसको एउटा अब जस्तो त्यसको लागि जोइन्ट मेकानिजमहरू होला, विभिन्न कार्य दलहरू बनेका होलान्, त्यहाँबाट त्यो प्रयासहरू गरिराख्ने, राजनीतिक तहबाट पनि गर्ने, तर सँगसँगै आर्थिक साझेदारीको पाटोमा सँगै काम गर्ने चाहिँ एउटा बाटो खुल्न सक्छ जस्तो लाग्छ। त्यसले गर्दा दुईटा चिजलाई छुट्याएर अगाडि बढ्यो भने पनि हुन्छ कि जस्तो मलाई लाग्छ। अब जहाँसम्म भारतीय प्रधानमन्त्री मोदीको अप्रोच हो, उहाँको त जस्तो बङ्गलादेशमा पनि हालै यसै गरी 2/3 बहुमत ल्यायो त्यहाँको बङ्गलादेश नेसनलिस्ट पार्टीले, त्यहाँको प्रस्तावित प्रधानमन्त्री त्यति बेला प्रधानमन्त्री भइसकेका थिएनन् तारिक रहमान, उनलाई पनि यसै गरी फोन गरेर उनले संवाद गरेका थिए। उनको यो खालको प्रोएक्टिभ एप्रोच देखिन्छ मोदीजीको, त्यो नेपालको हकमा पनि लागू गरेको जस्तो देख्छु मैले। यो अर्थमा मलाई लाग्छ भारतसँग पनि हाम्रो व्यक्तिगत रूपमै पनि नेतृत्व तहमा एक खालको इगो भइरहेको थियो योभन्दा अगाडिको नेतृत्वसँग, त्यो इगोको अवस्था चाहिँ अब रहँदैन होला दुई देशको सम्बन्धमा होइन। त्यसले गर्दाखेरि एउटा फ्रेस स्टार्ट गर्नलाई एउटा बाटो खोल्छ, ढोका खोल्छ कि जस्तो नै लाग्छ है मलाई।
अनि चीनसँगको सम्बन्ध जुन विगतका सरकारहरूले राखिरहेका थिए नि, त्यसमा चाहिँ केही बदलावहरू आउने देख्नुहुन्छ, देख्नुहुन्न?
चीनसँग हाम्रो दुईटा कुरा पहिलेदेखि नै रहँदै आएको कुरा भनेको एउटा सरोकार चीनको, जस्तो तिब्बती मामलामा चीन विरोधी गतिविधि नेपालबाट नहोस् भन्ने कुरा छ। दोस्रो चाहिँ यहाँबाट कुनै तेस्रो मुलुकले चीन विरुद्ध कुनै पनि किसिमको क्रियाकलाप नगरोस् भन्ने छ। यो दुईटामा उनीहरूको धेरै वर्षदेखि, आजभन्दा 6-7 दशकदेखि नै यो यसमा उनीहरूको चिन्ता चासो सबै कुरा छ। र सरकार मात्रै होइन, कुनै पनि शासन व्यवस्था नेपालमा आउँदा सत्ता परिवर्तन हुँदा पनि यो चासोलाई नजरअन्दाज नेपाली पक्षले गरेको जस्तो मलाई लाग्दैन। हामीले उनीहरूको तिब्बत चाहिँ चीनको अविभाज्य अङ्ग हो भन्ने र चीनले हाम्रो राष्ट्रिय अखण्डताको सुनिश्चितताको लागि सघाउने, यो दुईटा जुन लेनदेन खालको देखिने जुन कूटनीति छ यो वर्षौंदेखि दशकौंदेखि चलिआएको छ। यो चिजमा फरक हुँदैन होला। पछिल्लो समय चीनले र नेपाल पनि एक हदसम्म सहमत भएको विषय भनेको चाहिँ चीन, नेपाल र भारतको बिचमा एक खालको आर्थिक साझेदारी गर्ने, त्रिदेशीय साझेदारी गर्ने, पूर्वाधार सडकहरू, रेलमार्गहरू बनाउने लगायतका अर्को इस्यु एउटा आएको छ होइन। जस्तो नेपाली नाकाहरू भएर चीन चाहिँ भारतीय बजारसम्म पुग्न चाहने, भारतीय पक्षलाई पनि चिनिया बजार ओपन गर्ने, यो खालको जुन एउटा खाकामा केही वर्षदेखि कुरा भएको छ, मलाई लाग्छ यो विषय चाहिँ यसलाई चाहिँ प्रायोरिटीमा राख्ने कि नराख्ने भन्ने कुरा चाहिँ सरकारको प्राथमिकतामा निर्भर हुन्छ होला।
त्यही रासोपाले आफ्नो घोषणापत्रमा गतिशील पुल बनाउने कुरा गरेको छ, त्यो कतिको सम्भव देख्नुहुन्छ?
तर मलाई यो कुरा उल्लेख मलाई लाग्छ संसारै अहिले कनेक्टिभिटीमा एक आपसमा जोडिनेमा र पूर्वाधारबाट खास गरी जोडिनेमा गइरहेको छ। त्यसले गर्दाखेरि एउटा समयमा त यो कुरा पुरा हुन्छ, खालि त्यो समय कहिले हो र सरकारको प्राथमिकतामा त्यो पर्छ पर्दैन भन्ने कुरा मात्रै हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा महानगरको मेयरको रूपमा रहँदा पनि बालेन्द्र शाहले इन्गेजमेन्ट भारतसँग होस्, चीनसँग होस् या अन्य देशहरूसँग एक लेभलको इन्गेजमेन्टहरू गरिराखेको मैले बुझ्छु। औपचारिक मात्र नभई अनौपचारिक च्यानलहरू पनि ओपन भएको मैले बुझ्छु। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको रूपमा जुन उहाँको उत्तरदायित्वहरू हुन आउँछ त्यो हिसाबले भारत, चीन लगायत अन्य देशहरूसँग पनि त्यो कोसिस नयाँ सिराबाट गर्ने नै हुन्छ होला। र 3 वर्ष अगाडि उहाँ मेयर हुँदाखेरिको जुन अवस्था हो त्योभन्दा यो 3 वर्षमा जुन मेयरकै रूपमा उहाँले आफ्नो यो कार्य व्यवस्थापन गर्दाखेरि सिकेका कुराहरू पनि प्रधानमन्त्रीको रूपमा त्यो काम लाग्छन् होला।
अनि धेरै वर्षपछि वामपन्थी दलहरू नेपालको सरकार वा सत्तामा हुँदैनन्, चीनले कस्तो ठान्न सक्छ यसलाई?
त्यो ठ्याक्कै चीनको आधिकारिक धारणा के छ त्यो त मलाई थाहा हुने कुरा भएन, तर मैले सामान्य यसो यो चीन भारत लगायतको हाम्रो छिमेकीहरूको नीतिलाई अवलोकन गर्ने एउटा जिज्ञासुको हिसाबले भन्दाखेरि चाहिँ मलाई के लाग्छ भने चीनले वामपन्थी दलहरूलाई, नेपाल कम्युनिस्ट दलहरूलाई धेरै प्रायोरिटी दिएको भनेको लामो समय भएको छैन, भर्खरै मात्रै हो। यो भनौँ न एक हिसाबले भन्यो भने 15-20 वर्ष मात्रै भयो होइन जब राजतन्त्र भयो। त्यसले गर्दा गैर कम्युनिस्ट शक्तिहरूसँग, गैर कम्युनिस्ट दलहरूसँग सहकार्य गरेको लामो दृष्टान्त चीनको छ। नेपालमा उसले वैचारिक दृष्टिभन्दा पनि बढी चाहिँ आफ्नो राष्ट्रिय स्वार्थलाई नै हेरेर सम्बन्ध गाँसेको देखिन्छ। जस्तो पहिले राजतन्त्रसँग थियो, कम्युनिस्ट पार्टीसँग त खासै सम्बन्ध थिएन, यो धेरै पछि मात्रै स्थापित भएको। त्यसले गर्दा गैर कम्युनिस्ट शक्तिहरूसँग रासोपा पनि होला, नेपाली कङ्ग्रेससँग एक खालको सम्बन्ध छँदैछ। त्यसले गर्दाखेरि रासोपासँग पनि एक खालको इन्गेजमेन्ट र पार्टीगत सम्बन्ध पहिले नै स्थापित भइसकेको अवस्था छ र नयाँ सरकारसँग पनि उनीहरूलाई डिल गर्न धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। यसको इन्डिकेसन चाहिँ चीनले यो अहिले चुनावको प्रक्रियाकै लागि पनि जुन 40 लाख अमेरिकी डलर नगद सहयोग जुन गरेको थियो, यो जति हामीले म्यादी प्रहरीहरू, निर्वाचन प्रहरीहरूको परिचालन देख्यौँ त्यो सबै मलाई लाग्छ त्यो पैसाबाट नै परिचालित भएका थिए। त्यसले गर्दाखेरि यो होल प्रक्रियामा चीन अलरेडी सामेल भइसकेको छ। अब आगामी दिनमा नयाँ सरकार र चीनको बिचमा पनि सहकार्य अगाडि बढ्छ नै जस्तो मलाई लाग्छ।
अनि अन्त्यमा अमेरिकाले यो निर्वाचन सम्पन्न भएपछि बधाई दिने क्रममा आगामी सरकारसँग समृद्धि र सुरक्षा सम्बन्धी लक्ष्यहरूमा सहकार्य गर्न इच्छुक छौँ भनेर भन्यो। अमेरिकासँग कसरी सम्बन्ध अघि बढ्ने देख्नुहुन्छ?
भारत र चीन पछिको एउटा महत्त्वपूर्ण सम्बन्ध अमेरिकासँग नै हो र यो धेरै पुरानो सम्बन्ध हो, तपाईँलाई थाहा नै छ। समृद्धिको कुरामा डेफिनेटली अमेरिकासँगको सम्बन्धको धेरै महत्त्व छ। कतिपय बहुराष्ट्रिय कम्पनीहरूको लगानी नै हामीले ल्याउन सक्यौँ भने पनि त्यो अमेरिकाको सदाशयता भयो भने सजिलो पर्छ। त्यो हिसाबले समृद्धिको, आर्थिक समृद्धिको कुरामा त्यसले अर्थ राख्छ। जहाँसम्म सुरक्षाको कुरा हो, सुरक्षा आफैमा एउटा संवेदनशील र बहुअर्थी, धेरै किसिमको अर्थ लगाउन सकिने विषय हो। अब त्यो मानवीय सुरक्षाको कुरा होला, सैन्य सुरक्षा होला, सामरिक सुरक्षा होला, कुन खालको सुरक्षाको कुरा गरेको त्यो त्यति धेरै प्रष्ट त्यो विज्ञप्तिबाट भएको म देख्दिनँ। तर त्यसलाई ओपन एन्ड छोडेर सेक्युरिटीको कुरा गर्दा चाहिँ त्यसले अनर्थ पनि लाग्ने र अनावश्यक विवाद सिर्जना गर्ने हुन्छ। त्यो खालको चिजहरूलाई मलाई लाग्छ अमेरिकी पक्षले पनि समयमै प्रस्ट्याउँदाखेरि सहज हुन्छ होला। जुन एउटा मान्छेहरूले आशंका गर्छन् कुनै सैन्य सम्झौताहरू त्यस्तो केही हो कि भन्ने जुन खालको टिका टिप्पणीहरू पनि अहिले हुने गर्छ। एसपिपी भन्ने पनि बेला बेला नामहरू आउँछ, यहाँ स्टेट पार्टनरसिप प्रोग्राम भन्ने अमेरिकाले अगाडि सारेको भन्ने जुन एउटा परियोजना अथवा सम्झौताको खाका छ, त्यस्तोमा नेपाल अहिले नै गइहाल्छ, नयाँ सरकार हुने बित्तिकै जान्छ अथवा त्यस्ता सुरक्षा प्याक्टमा जान्छ भन्ने चाहिँ न अमेरिका न भारत न चीनसँग त्यसरी जानै सक्दैन नेपाली राज्य त्यो हिसाबले।